क्यास बुक भनेको के त? हाम्रो कार्यालयमा, अर्गनाइजेसनमा क्यास प्राप्ति हुन्छ र विभिन्न खर्चहरू या सम्पत्तिहरू खरिद गर्दा क्यासको भुक्तानी पनि गर्छौँ, पेमेन्ट पनि गर्छौँ। यसरी क्यास आउने र क्यास जाने जति पनि ट्रान्जेक्सन्सहरू हुन्छ त्यो क्यास बुकमा हामी एन्ट्री गर्छौँ। क्यास बुक बनाउँदाखेरि हामीले तीनवटा क्यास बुक बनाउनु पर्ने हुन्छ, तीन किसिमको। एउटा हुन्छ सिङ्गल कोलुम क्यास बुक, एक महलीय नगद पुस्तिका, सिङ्गल कोलुम क्यास बुक। त्यस्तै अर्को हुन्छ डबल कोलुम क्यास बुक र तेस्रो हुन्छ triple column cash book. Single, double र ट्रिपल। आजको क्लासमा म ट्रिपल कोलुम क्यास बुक पढाउँछु, किनभने ट्रिपल कोलुम क्यास बुकबाट क्लास 11मा 3 मार्क्सको प्रश्न सोध्नेछ र यही ट्रिपल कोलुम क्यास बुकमा तपाईलाई मैले सिङ्गल कोलुम क्यास बुक र डबल कोलुम क्यास बुकको बारेमा पनि प्रश्न पार्दै जान्छु। जब एमाउन्टको कोलुममा एउटा कोलुम हुन्छ त्यो सिङ्गल कोलुम भइहाल्छ र यदि त्यहाँ दुईवटा कोलुम हुन्छ भने डबल भइहाल्छ र तीनवटा कोलुम हुन्छ भने ट्रिपल भइहाल्छ। सिङ्गल कोलुम क्यासबुकमा या त क्यास सम्बन्धी ट्रान्जेक्सन हुन्छ या त ब्याङ्क सम्बन्धी ट्रान्जेक्सन हुन्छ, जबकि डबल कोलुम क्यासबुकमा क्यास ब्याङ्क दुईटै हुन्छ, क्यास एन्ड ब्याङ्क। त्यस्तै क्यास एन्ड डिस्काउन्ट हुन सक्छ, क्यास एन्ड डिस्काउन्ट, र अर्को ब्याङ्क एन्ड डिस्काउन्ट हुन सक्छ। यो डबल कोलुम क्यास बुक, जब डबल कोलुममा क्यास र ब्याङ्क अथवा क्यास र डिस्काउन्ट या ब्याङ्क र डिस्काउन्ट भयो भने त्यो डबल कोलुम क्यास बुक भइहाल्छ। त्यस्तै ट्रिपल कोलुम क्यास बुकमा तपाईको तीनटै हुन्छ, डिस्काउन्ट पनि हुन्छ, क्यास पनि हुन्छ, ब्याङ्क पनि हुन्छ। यस प्रकार क्यास बुकले तपाईलाई डिस्काउन्ट कति पायो, कति दियो, क्यास कति पायो, कति गयो, ब्याङ्कमा कति पैसा आयो, कति गयो, यो सबैको जानकारी हामीलाई क्यास बुकले दिन्छ। क्यास बुक अति नै महत्त्वपूर्ण किताब हो। अकाउन्ट पढ्ने सम्पूर्ण विद्यार्थीहरूलाई क्यास बुक त बनाउन आउनै पर्छ। क्लास 9 मा दियो भने 10 मार्क्सको सोध्न सक्छ, सानो दियो भने 5 मार्क्सको पनि सोध्न सक्छ, होइन भने 11 मा 3 मार्क्सको सोध्न सक्छ। यसलाई कसरी बनाउने त? क्यास बुक कसरी बनाउने त? क्यास बुक बनाउनको लागि हामीले एउटा फर्मेट कोर्नु पर्ने हुन्छ। म यहाँ फर्मेट पनि कोर्छु र इक्जाम्पल्सहरू दिएर तपाईहरूलाई क्यास बुक सिकाउँछु पनि। सबभन्दा पहिला हामीले माथि लेख्छौँ क्यास बुक, र फर्मेट चाहिँ हामी यसरी तान्छौँ। हेर्नुहोस् है, यस फर्मेटलाई बीचबाट दुई पार्ट गर्छौँ, क्यास एकाउन्ट बनाएकै जस्तै। क्यास बुक र क्यास एकाउन्ट एउटै पनि हो, कुनै फरक छैन यिनीहरूमा। यता हामी डेट लेख्छौँ, यता पनि डेट लेख्छौँ, चाहे त्यो सिङ्गल कोलुम क्यास बुक होस् या डबल कोलुम क्यास बुक होस्, दुवैमा यता डेट यता डेट। अब यहाँ हामी पर्टिकुलर लेख्छौँ र यहाँ पनि हामी पर्टिकुलर लेख्छौँ, पार्टिकुलर्स। तपाईलाई थाहा छ यो दुवैतिर किन भइरहेको छ, किनभने एकातिर डेबिट साइड हुन्छ भने अर्कोतिर क्रेडिट साइड हुन्छ। अब जसरी कि तपाईहरूलाई थाहा छ, जर्नल बनाइसकेपछि सब्सिडियरी बुक यस किसिमको जर्नल हो, त्यसपछि हामीले यसलाई लेजरमा लग्नुपर्ने हुन्छ, त्यसैले एलएफ नम्बर हामी लेख्छौँ, लेजर फोलियो नम्बर। त यहाँ पनि हामी लेख्छौँ ledger folio number, ledger folio number.
अब लास्टको कोलुम अमाउन्टको रह्यो। कसको रह्यो? अमाउन्टको, रकमको। यहीँनिर तपाईहरुले चिन्नु पर्ने हुन्छ। यदि यो अमाउन्टमा एउटै कोलुम छ भने त्यो सिंगल कोलुम क्यासबुक भइहाल्छ, र यदि यो एमाउन्टमा दुईवटा कोलुम छ भने डबल कोलुम क्यासबुक भइहाल्छ, र तीनवटा कोलुम छ भने ट्रिपल कोलुम क्यासबुक भइहाल्छ। त्यसैले यदि तपाई ट्रिपल कोलुम क्यासबुक बनाउन सिक्नुभयो भने डबल कोलुम र सिंगल कोलुम आसान भइहाल्छ। किनभने यदि तपाई 100 किलो उठाउन सक्नुभयो भने 50 किलो र 25 किलो उठाउन गाह्रो हुँदैन। यसको मतलब यो होइन कि तपाई 100 किलो उठाउन सक्नुहुन्न, मजाले सिक्न सक्नुहुन्छ, ध्यान दिनु होला है। मैले एमाउन्टमा कतिवटा कोलुम ताने? मैले एमाउन्टमा तीनवटा कोलुम ताने। तीनवटा कोलुम तान्ने बित्तिकै यो ट्रिपल कोलुम क्यासबुक भइहाल्छ। जब हामी एमाउन्टमा तीनवटा कोलुम तान्छौँ, कतिवटा कोलुम? तीनवटा कोलुम तान्छौँ, 1 2 3, यो ट्रिपल कोलुम क्यासबुक भइहाल्छ। र यसमा हामी लेख्छौँ डिस्काउन्ट, क्यास र ब्याङ्क। यहाँ पनि हामी लेख्छौँ discount, cash and bank. Okay, अब हेर्नुहोस्, जब हामी ट्रान्जेक्सन गर्छौँ, यदि क्यास आएको रहेछ हाम्रो अर्गनाइजेसनमा, हाम्रो बिजनेसमा क्यास आएको रहेछ भने हामी डेबिट गर्छौँ। यहाँ लेख्न छुट्यो, डेबिट गर्छौँ। क्यास आउँछ भने डेबिट। त्यस्तै ब्याङ्क ब्यालेन्समा पनि पैसा आयो भने, ब्याङ्क एकाउन्ट बढ्यो भने त्यसलाई हामी डेबिट गर्छौँ। यो एरोले के बतायो? आयो, प्लस। जब क्यास प्लस हुन्छ, क्यास बढ्छ त डेबिट गर्छौँ। ब्याङ्क एकाउन्टमा पनि क्यास बढ्छ, ब्याङ्क ब्यालेन्स बढ्छ भने डेबिट गर्छौँ। ठिक त्यस्तै यदि क्यास बाहिर जान्छ, माइनस घट्छ भने क्रेडिट गर्छौँ, र ब्याङ्कबाट पनि पैसा बाहिर गयो भने क्रेडिट गर्छौँ। यो एरोतिर ध्यान दिनु होला है। यस प्रकार जब क्यास आउँछ त हामी डेबिट गर्छौँ, क्यास जान्छ क्रेडिट गर्छौँ। त्यस्तै ब्याङ्क ब्यालेन्स बढ्छ, ब्याङ्कमा पैसा आउँछ भने डेबिट गर्छौँ र ब्याङ्कबाट पैसा जान्छ भने क्रेडिट गर्छौँ। र डिस्काउन्टको बारेमा म एकछिनमा बताउँछु। हुन त जब डिस्काउन्ट हामी एलाउड गर्छौँ त डेबिट गर्छौँ। जब हामी डिस्काउन्ट दिन्छौँ, एलाउड, म एलाउड लेखिदिएँ, डिस्काउन्ट एलाउड। जब हामी छुट दिन्छौँ त डेबिट गर्छौँ र जब हामी छुट पाउँछौँ त हामी क्रेडिट गर्छौँ। ओके, अब म इक्जाम्पल दिँदै र यसमा इन्ट्री तपाईहरुलाई सिकाउँछु। अब हामीसँग फर्मेट तयारी भइसकेको छ, मैले यहाँ बताइसकेको छु। यो एरोलाई ध्यान दिनु त, जब क्यास आउँछ डेबिट, ब्याङ्कमा पैसा आउँछ डेबिट, हाम्रो क्यास जान्छ क्रेडिट, ब्याङ्कबाट पैसा जान्छ क्रेडिट। यो ध्यानमा राख्नु होला, किनभने क्यास बुकको मतलब नै, यो जुन क्यास बुक छ, क्यास बुक, यसको मतलब नै क्यास र ब्याङ्कको बारेमा जानकारी दिने हो। कति क्यास आयो, कति गयो, ब्याङ्कमा कति पैसा आयो, ब्याङ्कबाट कति गयो र कति बाँकी छ। ल त सुरु गरौँ ट्रान्ज्याक्सन्सबाट। यहाँ मानौ मङ्सिर 1 गते, मङ्सिर 1 गते क्यास इन ह्यान्ड, हामीसँग cash in hand rupees 5 lakh and cash at bank rupees 3 lakh रहेको छ। ओके, यसको मतलब भयो हामीसँग पहिलादेखि क्यास चाहिँ 5 लाख छ र ब्याङ्कमा 3 लाख रुपियाँ रहेको छ। यसलाई हामीले ओपनिङ ब्यालेन्स मानेर मङ्सिर 1 गते हामी लेख्छौँ टु ओपनिङ ब्यालेन्स या टु ब्यालेन्स बीडी। क्यासमा कति रुपियाँ पहिलादेखि छ? 5 लाख र ब्याङ्कमा कति रुपियाँ छ? 3 लाख। अब यहीँनिर किनकि यो मेरो अर्को भिडियोमा ट्रिपल कोलम क्यासको बनाउँदिनँ, त्यसैले म यहाँ अलिक क्लियर गर्दै जाउँ। यदि यो क्यास त हमेसा ब्यालेन्स रहन्छ, माइनस त ब्यालेन्स हुँदैन सक्दैन क्यासको। यदि ब्याङ्कमा कहिलेकाहीँ उल्टै ब्याङ्कको ऋणात्मक हुन्छ, ब्याङ्क ओभरड्राफ्ट हुन सक्छ या ब्याङ्कले क्रेडिट ब्यालेन्स सो गर्न सक्छ। कुन बेला यस्तो हुन्छ भने हामीले ब्याङ्कमा बढी पैसा झिकिलिएका हुन्छौँ, उल्टै ब्याङ्कको पैसा हामीसँग भयो भने, ऋण भयो भने त्यो हामी क्रेडिट ब्यालेन्स या ब्याङ्क ओभरड्राफ्ट भन्छौँ। यो केसमा त्यस्तो भनेको छैन, यदि भनेको भए यो यतातिर हामी लेख्ने गर्छौँ। अब अर्को ट्रान्जेक्सन मङ्सिर 5 गते purchased furniture for rupees 50,000। Business गर्नको लागि फर्निचर किन्यो। ओके, फर्निचर किनेपछि तपाईले बताउनुस्, फर्निचर किन्दाखेरि क्यास आउँछ कि जान्छ? यहाँ मेन प्रश्न तपाई के गर्नु होला भने क्यास आइरहेको छ कि गइरहेको छ? आयो भने डेबिटतिर, गयो भने क्रेडिटतिर, किनभने रियल एकाउन्टको रुल पनि हो, क्यास रियल एकाउन्ट हो, सम्पत्ति हो। अब यो केसमा फर्निचर किन्दाखेरि क्यास जान्छ, जान्छ भने हामी मङ्सिर 5 गते, मैले सर्टकटमा लेखेँ, क्यास त गयो, के कारणले गयो? फर्निचर किनेको कारणले गयो। त यहाँ फर्निचर अकाउन्ट लेख्नुपर्छ। क्यास केही भनेछ भने क्यास बुझ्ने 50,000। यहीँनिर रोकेर फेरि म बताउँछु, यदि purchase furniture for 50,000 and issued cheque भनेको भए, and issued cheque, cheque for it, यसको लागि यदि चेक हामी दियौँ भने अब क्यास गएन, कहाँबाट गयो त? अब ब्याङ्कबाट गयो। कुरो बुझ्नुभयो? क्यासद्वारा पेमेन्ट गर्छ भने क्यासमा, चेकद्वारा पेमेन्ट गर्छ भने ब्याङ्क कोलुममा इन्ट्री गर्ने, किनभने चेकले ब्याङ्क ब्यालेन्स घटाउँछ जब हामी चेक दिन्छौँ। ओके, बुझ्नुभयो? अब एउटा मैले अर्को ट्रान्जेक्सन्स लिएँ। क्यास त हामीसँग 5 लाख रुपियाँ छ, बिजनेसले सोच्यो क्यास हुँदा धेरै हिनामिना भइहाल्छ, 2 लाख रुपियाँ ब्याङ्कमा हालिदिउँ या 1 लाख रुपियाँ ब्याङ्कमा हालिदिउँ, अनि के गरिदियो त? Cash deposited into bank rupees 1 lakh. यो केसमा के भयो? क्यास चाहिँ 1 लाख रुपैयाँ क्यास चाहिँ 1 लाख रुपैयाँ। ल, अर्को transactions cash deposited into bank 1 lakh, cash चाहिँ 1 लाख रुपियाँ ब्याङ्कमा जम्मा गरिदियो। यो केसलाई एकदम ध्यानपूर्वक हेर्नुहोस्। काउन्टरमा क्यास थियो, त्यसलाई ब्याङ्कमा जम्मा गरिदियो। क्यास आयो कि गयो? क्यास गयो र ब्याङ्क ब्यालेन्स बढ्यो। ब्याङ्क ब्यालेन्स बढ्यो, क्यास ब्यालेन्स घट्यो। त ब्याङ्क ब्यालेन्स बढ्यो, यतातिर इन्ट्री हुन्छ मङ्सिर 10 गते। ब्याङ्क ब्यालेन्स किन बढ्यो? किनभने यहाँ क्यास ब्याङ्कमा जम्मा गरिदियो, त्यहाँ लेख्नुपर्छ टु क्यास एकाउन्ट, तर पैसा कहाँ लेख्ने? ब्याङ्कमा। कति लाख? 1 लाख रुपियाँ। 1 लाख रुपियाँ हामी जम्मा गरिदियौँ। ब्याङ्क ब्यालेन्स त बढ्यो तर क्यास ब्यालेन्स घट्यो। त मङ्सिर 10 गते फेरि यहाँ हामी इन्ट्री गर्छौँ, क्यास ब्यालेन्स घट्यो, के कारणले? किनभने ब्याङ्कमा पैसा पठायो, ब्याङ्क एकाउन्ट लेख्नु होला 1 लाख रुपियाँ। अब यो एउटै ट्रान्जेक्सनको दुईतिर इन्ट्री भएको कारणले यसलाई हामी कन्ट्रा इन्ट्री पनि भन्छौँ र यो एलएफ कोलुममा सी भनेर लेखिदिने, C1 लेख्नु होला, किनकि यो C1 भनेको यो दुई ठाउँमा इन्ट्री भएको पुष्टि गर्छ। यस प्रकार कुरो बुझ्नुभयो। क्यास डिपो यो बहुत इम्पोर्टेन्ट हो, यस्तो एउटा रहन्छ cash deposit into bank contra entry एउटा रहन्छ, सोध्छ। अब मैले अलिक डिस्काउन्टवाला पनि इक्जाम्पल दिन गइराखेको छु, डिस्काउन्टवाला इक्जाम्पल। कुरो बुझ्नुभयो? म यो एरोलाई हटाएँ, एरोलाई हटाएँ, यहाँ पनि एरोलाई हटाएँ। एरोको अर्थ बुझिसक्नु भएको छ, जब आउँछ डेबिट, जान्छ क्रेडिट। ल, मङ्सिर 15 गते क्यास Paid to Manohar rupees 19,000 in full settlement of his account of rupees 20,000. यसको अर्थ भयो मनोहरलाई 20,000 रुपियाँ तिर्नु थियो, तर 19,000 मात्र हामीले दियौँ र हिसाब क्लियर गरिदियौँ। अब हामीलाई उसलाई तिर्नु पर्दैन। यो केसमा कति रुपियाँ गयो? 19,000 मात्र गयो। त्यसैले गयोको केस यता हुन्छ, मङ्सिर 15 गते। कसलाई तिर्यौँ? मनोहरलाई, बाई मनोहर एकाउन्ट। यहाँ कारणहरू लेख्नु होला, यहाँ क्यास क्यास के लेख्नु पर्दैन, यहाँ क्यास क्यास लेख्नु पर्दैन। यहाँ के कारणले क्यास बढ्यो त्यो कारणहरू, बिक्री भयो भने बिक्रीको सेल्स एकाउन्ट हैन, कहीँबाट कमिसन आयो भने टु कमिसन एकाउन्ट, के के कारणले क्यास ब्याक बढिरहेछ त्यो कारण लेख्ने, के के कारणले यो घटिरहेछ कुन खाताको कारणले त्यो यहाँ लेख्ने। अनि मनोहरलाई त तिर्यौँ नि, कति तिर्यौँ? 19,000 रुपियाँ तिर्यौँ, 19,000 तिर्यौँ। ओके, 19,000 तिरेपछि हामीले डिस्काउन्ट पायौँ, रिसिभ्ड भयो नि, मैले लेखेको थिएँ नि, रिसिभ्ड यतातिर हुन्छ, रिसिभ्ड यतातिर हुन्छ, एलाउड डिस्काउन्ट दिन्छौँ भने यतातिर हुन्छ। तपाईँलाई केही टेन्सन लिनु पर्दैन। जब हामी यस्तो केस लेख्छौँ त सँगै डिस्काउन्ट पनि त्यतैतिर लेख्नु होला, साथ साथमा आउँछ। 19,000 यहाँ, 1,000 यहाँ, कुरो सक्यो। जब हामी पेमेन्ट गर्छौँ यतातिर लेख्छौँ, डिस्काउन्ट पनि यतातिर लेख्छौँ। जब रिसिभ गर्छौँ त यहाँ लेख्छौँ र सँगै डिस्काउन्ट पनि लेख्छौँ। मैले एउटा अर्को क्वेसन लिएँ तपाईँहरूको कन्सेप्ट क्लियर गर्नलाई। Cheque received from Tripathi rupees 9,500 and allowed 10% and allowed 5% discount. Same case हो, शब्द फरक छ। हेर्नुहोस् त, यहाँ चेक हामीले पायौँ कतिको? 9,500 को, र डिस्काउन्ट कति दिएछौँ? 5%। त यसको मतलब कति पाउनु पर्ने थियो? 10,000। 10,000को 5% कति हुन्छ? 500। त्यो 500 काटेर कति पाएको छौँ हामी? त्यो 500 काटेर हामीले 9,500 पाएका रहेछौँ। यहाँ यस्तो पनि हुन सक्छ, and full settled his account and in the full settlement of account of 10,000। जे भने पनि के बुझ्नुहोस् कि 10,000 रुपैयाँ पाउनु थियो, 9,500 को चेक पायौँ र 500 रुपैयाँ डिस्काउन्ट दियौँ। पायौँको केस हो, आयो, आयो भने तपाईँलाई थाहा छ आयो भने कता हुन्छ। टु त्रिपाठी, त्रिपाठीले दियो नि, हो त्यहाँ Tripathi account, to Tripathi account कति दियो? 9,500। क्यास दियो कि चेक? चेक, त यहाँ लेख्ने 9,500 र 500 डिस्काउन्ट, लगतै यहाँ डिस्काउन्ट पनि लेख्ने। कुरो बुझ्नुभयो? हो, किनभने यहाँ क्यास पनि प्रभावित छ, बैंक पनि प्रभावित छ, डिस्काउन्ट पनि प्रभावित छ। यो ट्रिपल कोलम क्यास बुक हो। एउटा लास्ट इक्जाम्पल मैले लिएँ, हुन त तपाईँको चारवटा मात्र सोध्छ। 25मा स्यालेरी पेड रुपिज 30,000। के भयो? स्यालेरी पेड, हामी स्यालेरी तिर्यौँ, आयो कि गयो? गयो। कर्मचारीको लागि आयो, तर हाम्रो बिजनेसको लागि गयो। गयो भने यता के लेख्छौँ? By salary account. हेर्नु त यहाँ चेक भनेछ छैन, चेक भने छैन भने क्यास बुझ्नुपर्छ। सर क्यास पनि त भनेको छैन, चेक भने छैन, क्यास भने छैन भने क्यास बुझ्नु पर्यो। अनि 30,000 रुपियाँ गयो, क्यासमा लेख्ने 30,000 गयो। यस प्रकार हामीले क्यास र ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन्सहरूलाई इन्ट्री गर्छौँ। अब डबल कोलुम भयो भने दुईवटा कोलुम हुन्छ, सिङ्गल कोलुम भयो भने एकवटा कोलुम हुन्छ। सिङ्गल कोलुम भयो भने त्यही क्याससँग रिलेटेड ट्रान्जेक्सन मात्र दिएको हुन्छ या ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सन दिएको हुन्छ। डबल कोलुम भयो भने दुईवटा एकाउन्टसँग रिलेटेड ट्रान्जेक्सन दिएको हुन्छ। त्यसैले तपाईँ ट्रिपल कोलुम क्यासबुक बनाउन सक्नुभयो भने सिङ्गल र डबल मजाले बनाउन सक्नुहुन्छ। अब यसलाई हामी क्लोज गर्छौँ। क्लोज गर्दाखेरि तपाईँहरूलाई थाहा छ कसरी क्लोज गरिन्छ। यसरी यसलाई हामी जोड्ने, यहाँ पनि हामी यसरी एमाउन्टमा यसरी दुईवटा थर्सो लाइन तान्ने। अब हेर्नु त, यो डिस्काउन्टलाई हामी केही गर्नु पर्दैन, 500 र यहाँ 1000। डिस्काउन्टलाई हामीले ब्यालेन्स गर्नु पर्दैन, तर क्यास र ब्याङ्कलाई ब्यालेन्स गर्नुपर्छ। क्यास हामीसँग आएको कति रहेको छ? 5 लाख। यहाँ गएको कति छ? 1,49,000। आएको छ 5 लाख, गएको छ 1,49,000। भनेपछि कति बाँकी रह्यो? कति बाँकी रह्यो? 3,51,000 बाँकी रह्यो। ठिक छ, त्यहाँ पनि हामी 5 लाख लेख्छौँ मिलाउनको लागि। 5 लाख आयो, 1,49,000 गयो, 1,49,000 यो गयो, गएपछि कति बाँकी रह्यो त? यो महिनाको अन्तमा हामी क्लोज गर्छौँ, मङ्सिर 30 गते, बाई ब्यालेन्स सिडी भनेर हामीले 3,51,000 हामीसँग क्यास ब्यालेन्स बाँकी रह्यो। यसरी बुझ्नुपर्छ। लेजर तपाईँहरूले पढ्नु भएको छ, त्यसैले बढी टाइम वेस्ट नगरौँ। अब यहाँ ब्याङ्क ब्यालेन्स कति छ? ब्याङ्कमा हामीसँग पहिलादेखि पैसा थियो 3 लाख, 1 लाख, 4 लाख, 4,09,500 हामीसँग ब्याङ्कमा पैसा आएको रहेछ, 4,09,500, 4,09,500। र ब्याङ्कबाट पैसा कति निस्केको छ? मात्र 50,000, मात्र 50,000। क्यालकुलेटर युज गर्न सक्नुहुन्छ तपाईँहरू। अनि 3,59,500 रुपियाँ ब्याङ्कमा रहेको छ। यसलाई कसरी गर्ने? दुवै जोड्ने। जोड्दाखेरि कुन ठुलो भयो? यो 4,09,500 रुपियाँ। त यो यही लेख्ने, जुन ठुलो हुन्छ त्यही लेख्ने, 4,09,500 रुपियाँ लेख्ने। 4,09,500मा 50,000को मात्र हामी भुक्तानी गरेका छौँ ब्याङ्कबाट। अनि हाम्रो कति बाँकी रह्यो त? हाम्रो बाँकी रह्यो 3,59,500। यो ब्यालेन्स सिडी भयो। कुरो बुझ्नुभयो? त यस प्रकार हामी मिलाउनको लागि सिडी गरेका छौँ, तर रियल ब्यालेन्स त यो डेबिट साइडमा आउँछ नि। अनि मङ्सिर पछि पुस, पुस 1 गते टु ब्यालेन्स बिडी। अनि मङ्सिरको सारा कारोबार हुँदाखेरि कति क्यास बाँकी रह्यो? 3,51,000, 3,51,000 बाँकी रह्यो। र ब्याङ्कमा कति पैसा बाँकी रह्यो? 3,59,500 बाँकी रह्यो। यस प्रकार तपाईँहरू ट्रिपल कोलुम क्यासबुक बनाउन सक्नुहुन्छ। यस प्रकार क्यासबुकको उद्देश्य पनि पुरा भयो। कारोबार हुँदाखेरि क्यास आयो गयो र बाँकी रह्यो यति, ब्याङ्कमा पैसा आयो गयो बाँकी रह्यो यति। अब यो बाँकीलाई यहाँ ब्यालेन्स बिडी गरेर फेरि पसका ट्रान्जेक्सन्सहरूलाई हामी इन्ट्री गर्दै जान्छौँ। हस् त, यो भिडियोलाई पटक पटक हेर्नुहोला ताकि तपाईँको ट्रिपल कोलुम क्यासबुकको कन्सेप्ट क्लियर होस् र क्लास 9 का विद्यार्थीहरूलाई पनि यो भिडियो हेर्न म अनुरोध गर्छु। र भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट अवश्य गर्नुहोला। तपाईँले जति सेयर र कमेन्ट गर्नुहुन्छ त्यति नै म अर्को अर्को भिडियो तपाईँहरूको सामने राख्न प्रेरित हुन्छु। हस् त, धन्यवाद, नमस्कार।